सबैको जय होस् भन्दै म आजको भिडियो सुरु गर्न चाहे। आज तपाईहरु सामु ललितपुर जिल्ला ललितपुर महानगरपालिका क्षेत्रभित्र रहेका मुख्य मुख्य चोक देखाउन चाहन्छु। यो सातदोबाटो चोक हो। हामी यो देख्दै गर्दा यो सातदोबाटो चोक देखाउन चाहन्छु। यहाँको सुन्दर बजार बस्ती मध्येको एउटा महत्त्वपूर्ण चोक यो सातदोबाटो चोक भन्न चाहन्छु। यो सातदोबाटो चोक देखाउँदै गर्दा यहाँ नजिकै अलिकति अगाडि चाहिँ यो चापागाउँ दोबाटो चोक छ। यता अगाडि चापागाउँ दोबाटो चोक छ, त्यहाँ पनि तपाईहरुलाई म लगेर देखाउन चाहन्छु। यो सातदोबाटो चोक हो, किनभने यो सातदोबाटो चोक र चापागाउँ दोबाटो चोक सँगै भएको हुनाले हामी झुक्किन्छौँ। कहिले कहिले चापागाउँ दोबाटोमा हामी साथीभाइ पर्खिन्छौँ, भरे सातदोबाटोमा खोजिरहेको हुन्छ। कहिलेकाहीँ सातदोबाटो चोकमा हामी साथीभाइ आफन्तजनहरूलाई भेट्न पर्खिरहेको हुन्छौँ, चापागाउँ दोबाटोमा खोजिरहेको हुन्छौँ। त्यसैले यो अन्यल छ। यो नजिकै सातदोबाटो र चापागाउँ दोबाटो यो नजिक नजिक रहेको दोबाटो चोक भएको हुनाले सर्वप्रथम त म सातदोबाटो चोक देखाउन चाहन्छु, त्यस पछाडि म चापागाउँ दोबाटो देखाउन चाहन्छु। यो सातदोबाटो चोक अति महत्त्वपूर्ण छ। यो चक्रपथ रिङ रोडसँगै रहेको सातदोबाटो चोक हो। हामी यता दक्षिण पूर्वतर्फ लाग्ने हो भने हामी गोदावरीतर्फ पुग्न सक्छौँ भने यता अगाडि पूर्व उत्तरतर्फ लाग्यौँ भने हामी रिङ रोड भएर हामी पशुपतिनाथतर्फ, एयरपोर्ट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतर्फ, साथै हामी अरण्यको हाइवे हुँदै हामी भक्तपुर हुँदै हामी सिन्धुपाल्चोक हुँदै हामी खासा तिब्बतसम्म पुग्न सक्छौँ। र यता अगाडि हामी बढ्ने हो भने हामी लगनखेल, जाउलाखेल, रत्नपारतर्फ हामी पुग्न सक्छौँ। त्यसैले यो चोक अति महत्त्वपूर्ण चोक हो। यो विभिन्न व्यवसाय, व्यापारिक केन्द्र, साथै अफिसियल काम र यो यातायात ले यो जुनसुकै ठाउँमा पनि यो पुग्न सकिने भएको हुनाले यो नेपालको एक महत्त्वपूर्ण चक्रपथ रिङ रोड हाइवे भएको हुनाले यो महत्त्वपूर्ण नेपालको आर्थिक अवस्थालाई नै टेवा दिने यो मुख्य सडक भएको हुनाले यो महत्त्वपूर्ण छ भन्न चाहन्छु। अब यो चोक यस्तो सुन्दर चोक छ। यो महत्त्वपूर्ण चोकहरू ललितपुर जिल्लाको ललितपुर महानगरपालिका क्षेत्रभित्र रहेको महत्त्वपूर्ण चोकहरू देखाउँदै म अन्य चोकतिर लान चाहन्छु। यो सातदोबाटो चोक हुँदै अब म चापागाउँ दोबाटो चोकतिर तपाईहरुलाई पुर्याउन चाहन्छु। म यसरी तपाईहरु अगाडि छु, म तपाईहरु अगाडि यसरी यो चोकहरू देखाउँदै म अन्य चोकहरू क्रमशः सबै चोकहरू म मुख्य चोक यहाँका ललितपुर महानगरपालिका क्षेत्रका मुख्य चोकहरू म देखाउन चाहन्छु। यो महत्त्वपूर्ण चोक र धेरै परिवर्तन, धेरै विकास भइसकेको यो सुन्दर बनाइएको चोकहरू, यो महानगरपालिकाले राम्रो सुन्दर बनाइएको चोकहरू देखाउँदै म सम्पूर्ण यहाँको सुन्दर चोकहरू देखाउँदै म अगाडि बढ्नेछु भन्न चाहन्छु। तपाईँ हामी देख्न सक्छौँ, म सातदोबाटो चोकबाट चापागाउँ दोबाटो आइपुगेँ। तपाईँ हामी देख्न सक्छौँ यो अगाडिको चापागाउँ दोबाटो हो। म सँगै चापागाउँ दोबाटोमा छु। तपाईँहरूलाई अघि मैले भनिसकेँ, यो सातदोबाटो र चापागाउँ दोबाटो चिन्न जरुरत छ। अब यता पूर्वतर्फ सातदोबाटो छ भने यता अगाडि पश्चिमतर्फ चापागाउँ दोबाटो छ। यो चापागाउँ दोबाटो किन भनिएको? यो चापागाउँ दोबाटोबाट चाहिँ सिधै यो चापागाउँ दोबाटोसँगै यो कान्तिलोक पथ भएर जाने हेटौडा जाने सडक हो। यो चापागाउँ दोबाटो भएर चापागाउँ पुगिने हुनाले चापागाउँ दोबाटो भनिएको हो। हामी यो चापागाउँ दोबाटोबाट चाहिँ चापागाउँ बजार बस्ती पुग्न सकिन्छ भन्न चाहन्छु। यो चापागाउँ दोबाटो भएर चाहिँ चापागाउँ बजार बस्ती पुग्न सकिन्छ र यो चापागाउँ हुँदै टिका भैरव हुँदै हामी हेटौडा पुग्न सक्छौँ। कान्ति लोकपथ हो भन्न चाहन्छु। यस्तो छ, हेर्नुहोस् त सुन्दर यो चक्रपथ रिङ रोड। त्यसैले पनि यो व्यस्त सडक र यो नेपालको महत्त्वपूर्ण सडक, नेपालको आर्थिक अवस्थालाई नै मजबुत बनाउने एउटा मुख्य सडक चक्रपथ रिङ रोड भएको हुनाले चाहिँ यो मुख्य चोक हो भन्न चाहन्छु। ललितपुर जिल्ला ललितपुर महानगरपालिकाको यो मुख्य चोक, यो सुन्दर चोक, यो यस्तो सुन्दर व्यवस्थित र विकसित चोक ललितपुर जिल्लाको एक मुख्य बजार बस्तीसँगै रहेको यो मुख्य चोक हो भन्न चाहन्छु। त्यसैले तपाईँहरूलाई यो आजको भिडियो महत्त्वपूर्ण र रोचक बन्नेछ, जानकारीमूलक बन्नेछ। यो सडक नजिकै रहेको स्कुल, कलेज, व्यापारिक केन्द्र र यहाँ आवत जावत गर्ने मुख्य केन्द्रको रूपमा यो सडक चोक भएको हुनाले यो महत्त्वपूर्ण चोक तपाईँलाई म देखाउन चाहेँ। यो चापागाउँ दोबाटो चोक हो। अब यो चापागाउँ दोबाटो चोकबाट चाहिँ म तपाईँहरूलाई चाहिँ लगनखेल चोकतर्फ म लान चाहन्छु। अब यो ललितपुर महानगरपालिकामा रहेको महत्त्वपूर्ण चोकहरू, मुख्य चोकहरू, सुन्दर चोकहरू, व्यवस्थित चोकहरू, प्रमुख चोकहरू तपाईँलाई म आज देखाउँदै लानेछु। र तपाईँहरूले यो चोकहरू देखाउँदै गर्दा कुन चोक राम्रो, त्यसमध्ये पनि राम्रो 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर चोक भनेर मूल्याङ्कन गर्नुहोला, छुटाउनु होला। तपाईँहरूलाई नै मैले जिम्मा दिएँ र यो महत्त्वपूर्ण चोकहरू यसरी तपाईँहरूलाई देखाउँदै अब म यो चोकबाट चाहिँ लगनखेल चोकतिर लान चाहन्छु। यो रिङ रोडबाट सिधै परिक्रमा गर्ने भने काठमाडौँ ललितपुर वरिपरि गरिन्छ र यो रिङ रोडबाट चाहिँ काठमाडौँका विभिन्न क्षेत्रहरू र ललितपुरको विभिन्न क्षेत्रहरू र भक्तपुर नजिकै पनि पुग्न सकिन्छ। विभिन्न ठाउँमा जाने यो मुख्य सडक हो भन्दै म लगनखेल चोकतिर लागेँ। तपाईँ हामी देख्न सक्छौँ यो आजको मुख्य चोकहरू ललितपुर जिल्लामा रहेको, ललितपुर महानगरपालिकामा रहेको मुख्य बजार बस्तीहरू, मुख्य बजार चोकहरू मध्येको यो लगनखेल चोक हो भन्न चाहन्छु। लगनखेल चोक यस्तो सुन्दर देखिएको छ, सुन्दर बनाइएको छ लगनखेल चोक। यो वरिपरिको दृश्यहरू तपाईँहरू यस्तो किसिमको देख्न सक्नुहुन्छ। यो लगनखेल चोक अति महत्त्वपूर्ण ललितपुर जिल्लाको मुख्य बजार हो। यो लगनखेलमा विभिन्न कलेजहरू, विद्यालयहरू, अस्पतालहरू, अड्डा, अदालत, व्यापारिक केन्द्रहरू रहेको छ भन्न चाहन्छु। म तपाईँलाई यो चोकको यसरी दृश्यहरू देखाउन चाहेँ। तपाईँ हामी देख्न सक्छौँ यस्तो सुन्दर लगनखेल चोक, यो ललितपुर महानगरपालिकाको मुख्य बजार बस्ती। तपाईँ हामी देख्न सक्छौँ यो नेपालको मात्र नभई यो काठमाडौँ जिल्लाभरिकै उपत्यकाको मुख्य बजार हो। यो बजारबाट हामी जुनसुकै ठाउँमा पनि हामी जान सक्छौँ। यो ठाउँबाट चाहिँ हामी काठमाडौँ उपत्यकाको विभिन्न ठाउँमा हामी पुग्न सक्छौँ, कारण यो एउटा बस पार्क हो। यो क्षेत्रमा बस पार्क रहेको छ। यो केन्द्रमा रहेको बस पार्क हो। यो जुनसुकै ठाउँमा पनि पुग्न सकिन्छ काठमाडौँ उपत्यकामा। त्यसैले पनि यो ठाउँ महत्त्वपूर्ण रहेको छ। विभिन्न सेवा सुविधाले उपयुक्त ठाउँ हो भन्न चाहन्छु।
मलाई नै आयो भन्नु
हेलो, हाई,
बा, यो भ्लग चाहिँ तपाईँले आजदेखि सुरु गर्नुभयो।
हजुर,
सुरुमा तपाईँको नाम के छ?
मेरो गोविन्द बहादुर राई।
गोविन्द बहादुर राई। ल ओके, वा एउटा फलोवर 100% बढ्यो है बुवा।
हजुर हजुर, ए हजुर, हस् हस्, धन्यवाद भतिज, नाइस।
Have a nice day बुवा।
ल हामी देख्न सक्छौँ यो ललितपुर जिल्लाको लगनखेल चोक, यो व्यस्त सडक, व्यस्त बजार हो भन्न चाहन्छु तपाईँहरूलाई। म यसरी यो ललितपुर जिल्लामा रहेको, ललितपुर महानगरपालिकामा रहेको यो बालेन सिटी भने जस्तै चिरीबाबु सिटीमा रहेको यो मुख्य बजार बस्तीहरू, चोकहरू देखाउन चाहन्छु। त्यसैले यो लगनखेल चोक देखाएँ भने अब त्यस पछाडि म तपाईँहरूलाई जाउलाखेल चोकतिर म लान चाहन्छु। ललितपुरको एक अर्को महत्त्वपूर्ण चोक जाउलाखेल चोकतिर म तपाईँहरूलाई लान चाहन्छु। म त्यतातिर गएर यो विभिन्न चोकहरू देखाउँदै तपाईँहरूलाई म अगाडिको दृश्यहरू देखाउँदै लानेछु। दृश्यावलोकन गर्नुहोला भन्न चाहन्छु। विभिन्न चोकहरू देखाउँदै गर्दा जाउलाखेल चोकमा आइपुग्यो। यो जाउलाखेल चोक अति सुन्दर महत्त्वपूर्ण चोक, जाउलाखेल बजार बस्ती हामी देख्न सक्छौँ। यो सुन्दर बजार बस्ती, सुन्दर सडक, सुन्दर चोक हो भन्न चाहन्छु। तर यो विभिन्न ठाउँतिर जाने मुख्य चोक भएको हुनाले मैले चोक भन्न चाहेँ। यो जाउलाखेल हो, तर जाउलाखेल चोक। अब यसरी तपाईँ हामी देख्न सक्छौँ, यता एकान्त कुना जाने, यता लगनखेलतिर जाने पूर्वतर्फ, यता पश्चिम उत्तरतर्फ रत्न पार्क काठमाडौँतिर जाने भने यता धोबीघाटतर्फ किर्तिपुरतिर जाने सडकहरू देख्न सकिन्छ। त्यसैले यो चारै दिशा जाने यो सडक भएको हुनाले, यो बस्ती बजार हुनाले यो जाउलाखेल चोक भन्न चाहेँ। यो जाउलाखेल बजार हो। अब यो जाउलाखेल मुख्य ललितपुर महानगरपालिकाको मुख्य बजार बस्ती जाउलाखेल हो भन्न चाहन्छु। अब तपाईँहरूलाई यसरी चोकहरू देखाउँदै गर्दा, विभिन्न चोकहरू देखाउँदै गर्दा यो सुन्दर चोक देख्न सकिन्छ। यो ललितपुर जिल्लाको मुख्य चोक, सुन्दर चोक मात्र नभई यो काठमाडौँ उपत्यकाकै सुन्दर चोक भन्न चाहन्छु। यसरी यो व्यवस्थित चोक र यो विभिन्न तरिकाले हेर्दाखेरि, विभिन्न दृष्टिकोणले हेर्दाखेरि यो उपयुक्त बजार बस्ती र सुविधा सम्पन्न चोक हो भन्न चाहन्छु। यो सुविधा सम्पन्न चोक यस्तो सुन्दर चोक छ, तपाईँ हामी देख्न सक्छौँ। त्यसैले यो एक सुन्दर चोक, महत्त्वपूर्ण चोक र व्यवस्थित चोक भन्न चाहन्छु। र सबैले भन्ने गरेका छन् यो काठमाडौँ उपत्यकाकै एक प्रमुख चोक र सुन्दर चोक र महत्त्वपूर्ण चोक देखिन्छ। तपाईँ हामी देख्न सक्छौँ। यसरी आफै मूल्याङ्कन गर्नुहोस्, तपाईँहरू यो चोकको इभ्यालुएसन गर्नुहोस्। यस्तो सुन्दर चोक छ, चारैतिर यहाँको बजार बस्ती यस्तो सुन्दर छ र यहाँ रमाइलो छ। हावापानी, इन्भाइरोमेन्ट, सोसियल इन्भाइरोमेन्ट तपाईँहरूले हेर्नुहुन्छ भने यो हेल्दी इन्भाइरोमेन्ट छ र सडक सुन्दर छ, बजार सुन्दर छ। तपाईँ हामी यहाँको बजार बस्ती पनि सुन्दर देख्न सक्छौँ, चोक सुन्दर छ। त्यसैले यो सुन्दर चोक र महत्त्वपूर्ण चोक हो भन्न चाहन्छु। तपाईँ हामी यसरी सुन्दर चोक, सुन्दर बजार बस्ती जाउलाखेल बजारमा छौँ। यहाँ ऐतिहासिक सम्पदाहरू पनि देख्न सकिन्छ। अगाडि ढुङ्गेधारा पनि छ, विभिन्न स्कुल कलेजहरू देख्न सकिन्छ। यहाँ डिएभी स्कुल कलेजदेखि लिएर अब यहाँ सेन्ट जेभियर्स कलेज पनि नजिकै रहेको छ भने यहाँ दूरसञ्चार प्राधिकरणहरू, नेपाल टेलिकम र अगाडि अस्पतालहरू, अल्का अस्पतालहरू पनि रहेको छ। त्यसैले यो सुन्दर बजार बस्ती र यो अति महत्त्वपूर्ण चोक हो भन्न चाहन्छु। यो चोक नजिकै अब लगनखेल चोक पुगिन्छ भने अब यो अगाडि जाँदै गर्दा दाहिनेतर्फ लाग्दा ब्रिटिस क्याम्प पनि पुग्न सकिन्छ। तपाईँहरूलाई यसरी सुन्दर जाउलाखेल चोक देखाउँदै गर्दा तपाईँहरूलाई एउटा कुरा, अर्को कुरा पनि जोड्न चाहे, यो नजिकै विभिन्न सेवा सुविधाहरू छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड पनि छ। ललितपुर महानगरपालिकाको वडा नम्बर 4 कार्यालय पनि यहीँ रहेको छ। विभिन्न ब्याङ्क वित्तीय संस्थाहरू रहेको छ भने अगाडि रहेको खेल मैदानसँगै नेपाल चिडियाखाना पनि छ। चिडियाखाना पनि यही जावलाखेलमा रहेको छ। त्यसैले यो जावलाखेल तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी सुन्दर हेर्नुहोस् त, बगैँचाहरू, पार्कहरू निर्माण गरिएको छ। जताततै बस्ने ठाउँहरू सुन्दर दृश्यावलोकन देख्दै यहाँ बस्न सकिन्छ। तपाईँ हामी देख्न सक्छौँ यस्तो सुन्दर यो जावलाखेल चोक हुँदै तपाईँहरूलाई म पुलचोक चोकतिर लान चाहन्छु। अब पुलचोक चोक हेरौँ। तपाईँ हामी देख्न सक्छौँ यो पुलचोक हो। ललितपुर महानगरपालिका क्षेत्रभित्र रहेका प्रमुख चोकहरूमध्येको एउटा चोक यो पुलचोक हो भन्न चाहन्छु। यो चाहिँ चोकैबाट नाम रहेको पुलचोक हो। चोकहरूमध्येको एउटा चोकबाट नाम रहेको पुलचोक हो भन्न चाहन्छु भने अन्य चोकहरूमा चाहिँ अन्य नामबाट नामाकरण गरिएको छ, तर हामीले चोकै भएको हुनाले चोक भन्यौँ। अब लगनखेल, जावलाखेल, सातो बाटो, चापागाउँदो बाटो भनेर भनिन्छ भने त्यो देखाइरहेको, मैले देखाइसकेको क्षेत्रहरूमा चाहिँ चोक भएको हुनाले मैले चोकहरू चाहिँ देखाउन चाहेँ। प्रत्येक चोकहरू देखाइसकेँ र यो एउटा महत्त्वपूर्ण चोक यो जावलाखेल चोक हुँदै आइने यो पुलचोक हो भन्न चाहन्छु। यो पुलचोक किन प्रसिद्ध छ त? यो पुलचोक किन सुन्दर छ? सुन्दर त त्यसै छ, हेर्नुहोस् त कति सुन्दर छ। तपाईँ हामी कुनै युरोपतिर छौँ कि भन्ने भान हुन्छ। यो ललितपुर महानगरपालिका क्षेत्रभित्र रहेका मुख्य मुख्य सुन्दर चोकहरू मध्येको एउटा चोक हो भन्न चाहन्छु। आज तपाईँलाई मुख्य मुख्य सुन्दर चोकहरू र महत्त्वपूर्ण चोकहरू देखाउँदै गर्दा यो किन सुन्दर रह्यो त भने र भन्दाखेरि चाहिँ सुन्दरै भएर सुन्दर हो भने महत्त्वपूर्ण चाहिँ किन रह्यो भने यो ललितपुर महानगरपालिकाको मुख्य कार्यालय रहेको, स्थानीय सरकार रहेको यो ललितपुर महानगरपालिकाको अगाडिको अफिस छ भने यहाँ लबी मल देख्न सकिन्छ। लबी मल व्यावसायिक मल भन्न चाहन्छु। नारायणी प्लाजा छ अगाडि भने यता अगाडि यसरी देख्न सक्नुहुन्छ बौद्ध स्तूप छ। तपाईँ हामी यहाँ बौद्ध स्तूप देख्न सक्छौँ। यहाँ फलाइचाहरू देख्न सक्छौँ, विभिन्न फलाइचाहरू छ। यहाँ पाटीपौवाहरू, विभिन्न सम्पदाहरूले भरिभराउ रहेको यो क्षेत्र, यो राष्ट्रिय सम्पदाको रूपमा पनि यहाँ विभिन्न सम्पदाहरू देख्न सकिन्छ भने यो व्यापारिक केन्द्र, व्यावसायिक केन्द्र र यो मुख्य विभिन्न सेवा सुविधाले सम्पन्न ठाउँ भएको हुनाले चाहिँ यो मुख्य चोक हो भन्न चाहन्छु। र यो सुन्दर चोक त त्यसै छ। अब यो चोकबाट हामी अगाडि बढ्यो भने पाटन दरबार स्क्वायरतिर हामी पुग्छौँ। पूर्वतर्फ हामी जाने भने मुख्य यहाँको most popular visited place Patan Durbar स्क्वायरतिर पुग्न सक्छौँ भने हामी यता दक्षिणतर्फ जावलाखेलतिर पुग्न सक्छौँ र हामी यसरी उत्तरतर्फ, पश्चिम उत्तरतर्फ जाने हो भने हामी काठमाडौँ जिल्लाका विभिन्न, काठमाडौँ महानगरपालिकाका विभिन्न क्षेत्रहरूमा हामी पुग्न सक्छौँ। त्यसैले यो क्षेत्र अति महत्त्वपूर्ण छ। यहाँका यो पुलचोकमा रहेको बजार बस्ती पनि यस्तो सुन्दर छ, तपाईँ हामी देख्न सक्छौँ। र यो एउटा व्यावसायिक केन्द्र, ऐतिहासिक केन्द्र र पौराणिक कुराले महत्त्वपूर्ण ठाउँ हो भन्दै तपाईँहरूलाई म यहाँ विभिन्न यो सुन्दर यहाँको बजार बस्तीहरू, लोकेसनहरू, पाटन क्याम्पस लगायत यहाँ विभिन्न नजिकै हरिहर भवन महत्त्वपूर्ण पर्यटकीय स्थल हो झम्सिखेल, झम्सिखेलतर्फ पुग्न सकिन्छ भने यस्तो किसिमको यहाँको पुलचोकमा रहेको विभिन्न दृश्यहरू देख्न सकिन्छ। सुन्दर दृश्य यो काठमाडौँ उपत्यकाको महत्त्वपूर्ण चोक हो भन्न चाहन्छु।
अब तपाईहरुलाई यो पाटन क्षेत्रमा रहेको ललितपुर महानगरपालिका क्षेत्रमा रहेको महत्त्वपूर्ण चोकहरू देखाउँदै गर्दा अब यो पुलचोक चोकबाट चाहिँ म तपाईहरुलाई यता कुपन्डोल चोकतर्फ म लान चाहन्छु। म अब कुपन्डोल चोकतर्फ लागिरहेको दृश्य हो, तपाईहरु देख्न सक्नुहुन्छ। म त्यहाँ आजको विभिन्न चोकहरूमध्येको अन्तिम चोक कुपन्डोल चोकतर्फ म तपाईलाई लान चाहन्छु। हामी पुलचोकबाट कुपन्डोल चोकमा आइपुग्यौँ। हामी देख्न सक्छौँ यो कुपन्डोल चोक हो। कुपन्डोल चोकको वरिपरिको दृश्य यस्तो छ। म अगाडि चोकैतिर जान चाहे। कुपन्डोल चोक हामी देख्न सक्छौँ। यो कुपन्डोल चोक किन महत्त्वपूर्ण छ भन्नु पर्दाखेरि चाहिँ अब यो तपाईँको जाउलाखेल पुलचोक हुँदै यो कुपन्डोल उकालो हो। यो कुपन्डोल उकालो हुँदै कुपन्डोल हुँदै हामी बागमती नदी पुग्न सक्छौँ। बागमतीदेखि यता चाहिँ ललितपुर जिल्ला पर्यो भने बागमतीदेखि पारिपट्टि चाहिँ काठमाडौँ जिल्ला पर्दछ। काठमाडौँ महानगरपालिका पारिपट्टि बागमतीदेखि पारिपट्टि काठमाडौँ महानगरपालिका भने यतापट्टि वारिपट्टि चाहिँ ललितपुर महानगरपालिका पर्छ भन्न चाहन्छु। यो किन महत्त्वपूर्ण छ यो ठाउँ भने हामी देख्न सक्छौँ। यो पारिपट्टि इन्जिनियरिङ कलेज हो, पुलचोक इन्जिनियरिङ कलेज हो भने नजिकै इम्बार्क कलेज पनि देख्न सकिन्छ। र यो चोकबाट चाहिँ उता पूर्वतर्फ जाने हो भने पाटन ढोका पुग्न सकिन्छ, पौराणिक बजार, ऐतिहासिक बजार, प्राचीन बजार पुग्न सकिन्छ भने अब हामी यताबाट चाहिँ यो नयाँ बजारहरू यो कुपन्डोल चोक हुँदै हामी तलतिर बागमती नदीतर्फ पुग्न सक्छौँ। काठमाडौँ जिल्लातर्फ हामी काठमाडौँ महानगरपालिका पुग्न सक्छौँ भने हामी ललितपुर महानगरपालिका क्षेत्रमा छौँ। यो ललितपुर जिल्ला ललितपुर महानगरपालिका क्षेत्रमा रहेको यो कुपन्डोल उकालोको चोक हो भन्न चाहन्छु। अलिकति तलतिर सानो कुपन्डोल चोक पनि छ, तलतिर पनि एउटा कुपन्डोल चोक छ। त्यो कुपन्डोल चोक हुँदै झम्सिखेलतर्फ पुग्न सकिन्छ भने यो कुपन्डोल उकालोको चोक हो भन्न चाहन्छु। हामी त्यहाँ चोक अगाडि गएर तपाईँहरूलाई म त्यहाँको दृश्य देखाउन चाहन्छु। पारिपट्टिबाट पनि तपाईँहरूलाई म यहाँको चोक देखाउन चाहन्छु भन्न चाहन्छु। म त्यतातर्फ लागेँ। दर्शकवृन्द साथीहरू, यसरी तपाईँहरूलाई विभिन्न चोकहरू देखाउँदै म यो कुपन्डोल उकालोतर्फको चोक देखाउँदै गर्दा तपाईँहरूलाई यहाँको सम्पूर्ण दृश्यहरू देखाउन चाहन्छु। सुन्दर चोकहरू देखाउँदै अगाडि बढ्दै आउँदाखेरि यहाँ कुपन्डोल उकालोको चोकमा यहाँ अगाडि शुक्रराज शास्त्रीको शालिग पनि देख्न सकिन्छ भने यस्तो सुन्दर छ यहाँको यो वरिपरिको दृश्य यसरी देखाउन चाहे। यो ललितपुर महानगरपालिका क्षेत्रमा रहेको मुख्य बजार बस्ती चोकहरू देखाउँदै गर्दा यो कुपन्डोल उकालोमा रहेको चोक हो भन्न चाहन्छु। तपाईँलाई भनिसकेँ यो चोकको महत्त्व भनिसकेँ, तपाईँलाई यो महत्त्वपूर्ण चोक, सुन्दर चोक हो भन्न चाहन्छु। अब तपाईँहरूले मूल्याङ्कन गर्नुहोस् आजको ललितपुर महानगरपालिका क्षेत्रमा रहेका मुख्य मुख्य चोकहरू, सुन्दर चोकहरू यसरी भ्रमण गर्दै गर्दा यहाँको दृश्य देख्दै गर्दा कुन चोक तपाईँहरूलाई राम्रो लाग्यो, कुन चोक 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, यसरी चोकको वर्गीकरण तपाईँहरू आफै स्वयं गर्नुहोस्। मलाई चाहिँ सुन्दर चोकहरूमध्ये जावलाखेल पनि एउटा सुन्दर लाग्यो। यो काठमाडौँ उपत्यकाभित्रकै सुन्दर जावलाखेल चोक भने मैले। त्यस पछाडि अरू चोकहरू सात दोबाटो चोक, झापागाउँ दोबाटो, लगनखेल, जावलाखेल, पुल चोक, कुपन्डोल चोक हरू यो ललितपुर महानगरपालिकाभित्रको मुख्य चोकहरू मध्येका मुख्य चोकहरू, प्रमुख चोकहरू देखाउँदै म गोविन्द बहादुर राई पनि बिदा हुन चाहन्छु। हस्त, बाई बाई, नमस्कार।